अङ्कल कहाँसम्म जानु लाउनु भएको?
को भयो आफू?
नै हजुर सोधेको कहाँसम्म जानु लाउनु भएको भनेर, मैले पुऱ्याइदिन्थेँ भनेर।
होइन होइन, किन र? कहाँ पुऱ्याइदिन्थ्यो भने
हजुरले अब कहाँसम्म पुग्नुहुन्छ हजुर?
म यहीँ तलतिर हो।
हजुर कहाँसम्म पुग्नु लाउनु? आउनु म पुऱ्याइदिन्छु हजुर।
होइन, म बाउलाई चिन्दैन। गो गो।
होइन यस्तो हेल्प गर्दै हिँडिरहेको छु म चाहिँ, भिडियो गराइरहेको छु कि मैले, अनि त्यही भएर हजुर अरू कहाँसम्म पुग्ने, म पनि त्यतैतिर जानु लाग्छु नि त म, अनि त्यही भएर हजुरलाई म यसो त्यहाँ तलसम्म पुऱ्याइदिन्छु भनेर।
ए अँ हो र।
हजुर आउनु, त्यसो अप्ठ्यारो मान्नु पर्दैन। अघि यहाँ पानी खाएको देखिरहेको थिएँ कि यहाँ एकछिन। खा हिरो खा, तँ जस्तोलाई नि मैले सबैले खुवाउँछु मैले एक दिन, रोक्न गाइज। एक दिन चाहिँ होइन म अलिक खतरा कमाउने भयो भने चाहिँ होइन, लास्टै कमाउने भयो भने चाहिँ स्ट्रिट डगहरू हुन्छ नि, सबलाई खुवाउँछु मैले, कसैलाई पनि छोड्दैन। ल ब्रोलाई भनौँ है, हिरो आऊ पुऱ्याइदिन्छु, आऊ पुऱ्याइदिन्छु। अँ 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 कति क्लासमा हो? 11 हो? ए कतिवटा इक्जाम भयो?
गर्नुपर्छ।
होइन होइन पर्दैन, नै नै होइन, म त्यति हेल्पिङको लागि हिँडिरहेको छु। ल है त, ल कस्तो त्यही गर्नुपर्ने भन्नुहुन्छ यार। सो हेलो एन्ड नमस्ते, welcome back to my another video. It's your boy Harry Gurung all the way from Butwal. म एकदम सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। नेक्स्ट डे न्यू भ्लग हजुरको माझमा लिएर आइसकेको छु, नयाँ दिन नयाँ जोसको साथमा। अनि it's been a long time होइन, एकदम धेरै भयो भिडियो नहालेको होइन। म आफ्नै काममा व्यस्त लास्टै होइन, माइन्ड फ्रस्ट्रेसन कामले गर्दाखेरि अब के भनौँ, अब केही भन्नु छैन होइन। अनि आजबाट चाहिँ म चिल छु एकदम, अनि चिल भएको बेलामा चाहिँ टक्क लगाएर भिडियो सुरुवात भइसकेको छ होइन। अनि देशमा चाहिँ खतरा दामी दामी कुराहरू भइरहेको छ गाइज होइन। मलाई एकदम खतरा पुरा ड्रिम जस्तो लागिरहेको छ होइन, फिल्म सिनेरियो जस्तो लागिरहेको छ होइन। के के भइरहेछ, कसो कसो भइरहेछ केही थाहा छैन, तर जे भइरहेछ खतरा भइरहेछ। यसरी नै हुनुपर्छ होइन, यसरी भयो भने एक वर्षमा देशको मुहार खतरा हुनेवाला छ है, मुहारै चेन्ज हुनेवाला छ होइन। एक वर्षभित्रमै, हामीले 5 वर्ष पनि पुग्न पर्दैन, एक वर्षभित्रमै यही तरिकाले कामहरू भइराख्यो भने होइन। अनि त्यहीबाट होइन अब हुने रहेछ नि त, ठाउँमा पुगेपछि ठाउँमा राम्रो मान्छे भएपछि हुने रहेछ नि त, जे चिज पनि हुने रहेछ नि त होइन। अनि त्यही भएर चाहिँ टक्क लाएर म पनि हरिप इन्सपायर भइसकेको छु लास्टै। अनि थुप्रै भिडियोजहरू पनि देखिरहेको थिएँ, अनि सबै भिडियोजहरूबाट इन्सपायर हुँदै होइन अब म पनि केही गर्छु होइन, आफूले सक्दो के गर्न सकिन्छ होइन, मान्छेलाई हेल्प गरेर हुन्छ कि के गरेर हुन्छ होइन, त्यो चाहिँ म पनि गर्नेछु। अनि अब चाहिँ मेरो के हुन्छ भनेपछि चाहिँ अब म जहिले जहिले फ्री हुन्छु होइन, जहिले जहिले भिडियो गराउनु सोचिरहेको हुन्छु, त्यतिखेर चाहिँ म पब्लिकलाई हेल्प गर्छु। अनि कसरी हेल्प गर्छु भनेपछि चाहिँ म यसरी ऱ्यान्डमली होइन टक्क कोही मान्छेहरू हिँडिराख्नु भएको छ भने होइन, कोही कोही त एक्लै हिँडिरहेको बेलामा त अटोले रोक्दैन होइन, अटोले एक्लैलाई लान पनि खोज्दैनन् के। इभन म आफै नै एकचोटि म सर्भिसिङ गर्न दिएको थिएँ बाइकलाई, मैले 50 रुपियाँ दिन्छु भन्दा पनि होइन त्यो 5 मिनटको बाटोसम्म पनि नलैदिएको हो कि मलाई। अनि मलाई कस्तो फिल भयो कि त्यतिखेर, बाइक मसँग हुँदाखेरि होइन नहुँदाखेरि, जुन एक दिन नहुँदाखेरि होइन अटोलाई यस्तो गर्दाखेरि अटोहरूको कस्तो भाउ बढेको त्यो सोचेँ होइन। त्यसपछि अनि अब जस्तो दुईजना देख्यो भने त अब यस्तै त सोध्न भएन नि त, मिलेन, दुईजना राख्न पनि मिल्दैन बाइकमा। अब कोही कोही एकदम होइन एक्लै हिँडिराख्नु भएको छ भने होइन, अब तर कसरी सोध्ने हो भन्ने कुरा हुन्छ के। मलाई यस्तो अप्ठ्यारो पनि लागिरहेको छैन होइन, कसरी सोध्ने कसरी कुरा गर्ने होइन। अब सुरुमै अब ल आउनु म पुऱ्याइदिन्छु भन्यो भने त अब नेगेटिभ थटहरू आइहाल्छ नि त होइन, यो मान्छे को हो के हो, त्यत्तिकै आएर ल हजुर जहाँ भन्नुभयो त्यहीँ पुऱ्याइदिन्छु म भन्ने होइन। अब आफूले जहाँ मन लाग्छ त्यहाँ जस्तो डेस्टिनेसन हुन्छ नि त, यहाँदेखि त्यहाँ पुग्ने, अब त्यत्तिकै गएर सोध्न पऱ्यो अलि कस्तो गाह्रो गाह्रो लाग्न त लाग्यो होइन, तर केही छैन होइन। म यसो ल यो ब्रोलाई ट्राई गरौँ है त एकचोटि। हेलो, कहाँसम्म पुग्नु लाग्नु भएको?
हजुर,
कहाँसम्म जानु लाग्नु भएको हजुर?
म यहीँ
कहाँ यहीँनिर? यहीँ हो? ए होइन, अलिकति कतै टाढा भएकोमा म पुऱ्याइदिन्थेँ भनेर कि हजुरलाई।
ए होइन।
यसो हिँडिरहेको देखेँ अनि त्यही भएर हजुरलाई म सोधिहालेको कि। ए हस्, के हजुर हजुर यहीँसम्म हो हजुर?
हजुर, यहीँ।
ए हस् हुन्छ, केही भएन, हस् ल welcome. यहीँसम्म हुँदैछ होइन। अब फेरि केटीहरूलाई सोद्धा नि भएन कि गाइज यार, मलाई यस्तो लाज लाग्छ कि फेरि होइन। अब यस्तो अब चाहिने बेलामा त केटी भने पनि केटा भने पनि होइन, अब हेल्प भनेको हेल्पमै हो नि त। तर मान्छेहरूको फेरि नेगेटिभ थिङ्किङहरू यताउति अकडम बकडमहरू हुन्छ। त्यही भएर चाहिँ म सुरु सुरुमा अब अङ्कल आन्टी दाई अनि दिदीहरू अनि आफ्नो साथी साथीहरू जस्तो त केही पनि भएन, ठिकै छ। म अब ट्राई गरौँ है गाइज चाहिँ। मलाई हरि कस्तो कस्तो भित्रभित्रबाट कस्तो कस्तो लागिरहेको छ यार, अर्कै फिल भइरहेको क्या, केही छैन। तर आज क्या सुनसान छ यार, हल्का फुल्का त्यस्तो छैन के। एकजना उहाँ ब्रोलाई देखेँ मैले है त। आज ब्रोहरूलाई सोधौँ आज है। एक्सक्युज मी, कहाँसम्म जानु लाउनु भएको? कहाँसम्म जानु लाउनु भएको?
म त तल माथि भैँसलाई गोलपार्क जाने हो। किन?
गोलपार्क हो? आउनु म पुऱ्याइदिन्छु।
किन
आउनु, म भ्लगर आइरहेको छु होइन, यसो जनतालाई सेवा गर्दै हिँडिरहेको छु कि हल्का फुल्का। गोलपार्कसम्म हो? आउनु बस्नु।
माथिबाट गाडी जहाँ चढ्नु भएको?
ए हजुर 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 भयो। ए गोलपार्कमै पुग्ने कि गोलपार्कदेखि गाडीमा चढेर कतै जाने?
गोलपार्क माथिबाट त्यहाँबाट गाडी चढ्नु भएको।
ए पुग्न चाहिँ गोलपार्कमै पुग्ने हजुर। ए कहाँ?
तपाईँ कहाँदेखि आउनुभयो?
म चाहिँ मेरो घर चाहिँ यतै बुद्धनगरै हो, देवनगर पारीतिर।
मेरो त भारी
हजुर, अनि आफ्नो हजुर कहाँ पर्यो?
मेरो बन्द
बनकट्टा हो? ए यता के कामले आउनुभएको?
सामान ल्याएको साथीले साथी गएछ कि उता काठमाडौँ गयो।
ए हजुर,
मेरो मम्मी गोलपार्क हुन्छ नि, गोलपार्क
ए ठिक छ। अनि जब सब के गर्नुहुन्छ? जब सब के गर्नुहुन्छ हजुर?
आर्मी।
ए हो, ल आज आफ्नो हजुरलाई पनि सहयोग गर्ने मेसो जुरिसक्यो है त। हजुरले सहयोग गर्ने मेसो जुर्यो क्या आज। कहाँ छि म हजुर उस गर्ने?
अब यतै अर्ली अब के त घुमाउँ एक दिन यतै नै
हजुर
त्यसको मम्मी जानु पऱ्यो कतै।
ए म अब यता पेट्रोल हाल्नु पर्ला अब यहाँ अगाडि यस्तोमा आएपछि। अनि कता हुन्छ यता चाहिँ सुखनारतिर कता कतातिर हुन्छ, त्यतातिर जानु पर्ला।
हजुर आफ्नै आफ्नो हजुरको लागि आफै हजुरको लागि हो भ्लग बनाएको, आफ्नै हजुरको लागि हो।
हजुर मतलब अँ आफ्नै आफ्नै च्यानल छ, अनि त्यसको लागि चाहिँ।
च्यानल गर्ने पैसा राख्नु।
होइन होइन पर्दैन, नै नै होइन, म त्यति हेल्पिङको लागि हिँडिरहेको छु। ल है त, ल कस्तो पे गर्नुपर्ने भन्नुहुन्छ यार। इनड्राइभ जस्तो, इनड्राइभ हो कि पठाओ अरे? पठाओ हो क्या होइन, बाइकहरूको कि इनड्राइभ पनि हो र? ठ्याक्कै यहाँ पनि मोबाइल भएको ठ्याक्कै हुन्छ। अनि यहाँ आइसकेपछि चाहिँ होइन, मैले फेरि पेट्रोल यहीँ हाल्छु गाइज होइन, यहाँ पेट्रोल हालेर गइहालौँ न भनेर चाहिँ म यहाँ टक्क लगाएर आइसकेको छु। हुनुहुन्न क्या? ल पेट्रोल भरौँ अनि जानुपर्छ है। 200 पुगेछ है, 200 हो।
50 पैसा मात्रै बढ्छ।
250 पछि फेरि 500 हुने नि जमाना आउँछ, 1 लिटरको 500 हुन्छ, ढुक्क हुन्छ।
आउँछ आउँछ। अङ्गुरको जब आधा उमर हुन्छ तबसम्म त पुगिहाल्छ।
अनि मैले कति 91 हो कि कुनै कतिमा नि तिरेको याद छ कि मलाई अझै। दाइ के छ,
के छ?
आरामै हुनुहुन्छ?
ठिक छ
welcome to my vlog है। यहाँ भिडियो गराइरहेको छु मैले।
है। मलाई मेरो के को लागि मेरो भिडियो गर्ने
अँ हजुरलाई यत्तिकै त्यो युट्युबको लागि, युट्युबको लागि
है? हजुर,
यहाँ हजुर पनि देखिनुभएको छ यहाँ।
तँ पक्रिनु ल फेरि, तँ पक्रिनु ल।
पक्रिन्न।
यहाँ पुग्छ कि नै पाइप यहाँसम्म? फुल हालौँ गाइज होइन, अब कति छ के छ अनि त्यसपछि लाग्नुपर्छ गाइज। 2100को गयो यार। दाइ बस्नु है। 2100को गयो, 2100 भनेपछि 200को भनेपछि कति, 10 लिटर, 10 लिटर 10.5 लिटर गयो। ल अब चाहिँ होइन कता जाने होला भनेपछि अब हेरौँ, जाम कता कता भड्किने होइन, 1-2 घन्टा भड्किन्छु म। अनि त्यसपछि मेरो आफ्नो कामहरू पनि छ, ए हेर्दै जाम के हुन्छ। यस्तो हिसाबमा यस्तो कामै काम थियो है। अब अहिले चाहिँ आजदेखि चाहिँ फेरि पर्सनल काम हुन्छ। पर्सनल काम गर्नु भनेको फेरि छुट्टै मजा आउँछ नि त। अब हिजोसम्म अरूहरूको काम थियो, आजबाट मेरो पर्सनल काम। धेरै भिडियोमा पुरा यो चुरीफुरी नदिउँ, अहिले फेरि भिडियो लास्टै लम्बा हुन्छ फेरि। अब यता हाइवेतिर होइन, म भित्रतिर छिर्छु, कता कता हुन्छ। अनि यसो दुई चारजनालाई हेल्प गरेर म जान्छु आज। ल ब्रोलाई भनौँ है, हिरो आऊ पुऱ्याइदिन्छु, आऊ पुऱ्याइदिन्छु। अँ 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 कति क्लासमा हो? 11 हो? ए कतिवटा इक्जाम भयो? 6वटा हो टोटल। ए कस्तो भइरहेछ त इक्जाम फेरि? अप्ठ्यारो नै छ नि इक्जाममा त, इक्जाममा प्रेसर हुन्छ है। केही छैन। अहिले ए जानु, मैले जानलाई रोक्ने, उता जाने रोक्ने, अनि अहिले दुःख गरेर फेरि पछि सुख हुन्छ नि त, त्यही भएर हो कि। फेरि अहिले चिल हान्ने भने पछि फेरि दुःख हुन्छ फेरि, हो र। ल आज म हेल्प गर्दै हिँडिरहेको छु कि। ल बाई बाई। ल राम्रोसँग गर है इक्जाम। यता बजार एकदम बजार लाहा, म यतातिर निस्किन्छु। अब सिङ्गल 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 एक्लै एक्लै को को हिँड्यो त्यसलाई देखेर मात्र हो भन्ने, नै त दुईजना हाल्न मिल्दैन बाइकमा, फेरि मामाले देख्नुभयो भने फेरि रोकिहाल्नुहुन्छ। ए यहाँ पनि दुईजना हुनुहुन्छ बिचरा। ल उहाँ दाइलाई पनि सोध्नुपर्छ क्या यार, दाइ हो कि अङ्कल हो? अङ्कलहरूले पनि दाइ भन्ने खुसी हुनुहुन्छ कि। अङ्कल कहाँसम्म जान लाउनु भएको? नै हजुर सोधेको कहाँसम्म जान लाउनु भएको भनेर, मैले पुऱ्याइदिन्थेँ भनेर।
होइन होइन, किन र? कहाँ पुऱ्याइदिन्थ्यो भने
हजुरले अब कहाँसम्म पुग्नुहुन्छ हजुर?
म यहीँ तलतिर हो।
हजुर कहाँसम्म पुग्नु लाउनु? आउनु म पुऱ्याइदिन्छु हजुर।
होइन, म बाउलाई चिन्दैन। गो गो।
होइन यस्तो हेल्प गर्दै हिँडिरहेको छु म चाहिँ, भिडियो गराइरहेको छु कि मैले, अनि त्यही भएर हजुर अरू कहाँसम्म पुग्ने, म पनि त्यतैतिर जान लाग्छु नि त म, अनि त्यही भएर हजुरलाई म यसो त्यहाँ तलसम्म पुऱ्याइदिन्छु भनेर।
ए अँ हो र।
हजुर आउनु, त्यसो अप्ठ्यारो मान्नु पर्दैन न। हजुरलाई एक्लै हिँडेको देखेँ नि त, अब बाइकमा दुईजना हाल्न त मिल्दैन, अनि यसो हजुरलाई सोधौँ भनिहालेँ।
ए अँ किन भाटपट्टि नि।
ए हस्, म पनि त्यतैतिर जान लाग्छु, अनि हजुरलाई त्यही भएर सोधेको कि मैले कहाँसम्म जाने हो भनेर, अनि त्यहीँ पुऱ्याइदिन्छु भनेर हजुरलाई।
हजुर।
अब यस्तो अननोन मान्छेले सोधेपछि त हल्का अप्ठ्यारो त लगाइहाल्छ होइन, मलाई पनि सोध्न अप्ठ्यारो लाग्छ कि, किनकि मलाई पनि कसैले आएर सोध्यो भने आइ को मान्छे हो कस्तो मान्छे हो यत्तिकै आएर सोध्ने भन्ने हुन्छ नि त।
अँ अँ अँ
अनि त्यही भएर मलाई पनि अप्ठ्यारो लागिरहेको थियो। मैले भिडियो गराइरहेको छु, युट्युबहरूमा हाल्छु कि म चाहिँ भिडियोहरू, अनि त्यही भएर चाहिँ अब यस्तो देशमा यस्तो राम्रो राम्रो कामहरू भइरहेछ, अनि दुई चारवटा हेल्प मैले पनि गरौँ न भनेर चाहिँ म त्यो उद्देश्यले हिँडिरहेको छु कि अहिले चाहिँ।
ए
हजुर कहाँ बस्ने अङ्कल?
मेरो यहीँ भाटभटेनी अगाडि हो।
ए भाटभटेनी अगाडि हो। यता के कामले जानुभएको थियो?
मेरो ससुराली छ त्यहाँ,
ए हजुर हजुर,
यसो भेटेर आएको जाइन्छु।
ए हजुर हजुर हजुर। भनेपछि बसोबास हजुरको यतै बुटोलतिरै होइन?
हजुर।
बसोबास बुटोलतिरै भनेपछि।
अँ बुटोलै हो।
कस्तो हजुरको बोली भाषा सुनेर त म त अलि अर्कै ठाउँबाट आउनुभएछ क्या भनेको मैले, जस्तै यता गाउँघरतिरको हुन्छ नि।
विदेश धेरै बसेँ, धेरै
ए हजुर हजुर हजुर, त्यही त अब बुटोलको बोलीहरू अर्कै हुन्छ नि त, अनि हजुरको कस्तो अर्कैवाला उस भएको थियो कि।
विदेश 32 वर्ष बसेँ,
हजुर हजुर, 32 वर्ष बस्नुभयो है?
32 वर्ष बसेर अहिले फर्केर आएको।
बिच बिचमा त आउनुभयो होला।
ए 10 वर्ष बसेँ, 10 वर्षमा आयो, 2 हप्ताको छुट्टीमा आयो, 1 महिनाको छुट्टीमा।
ए ए हजुर हजुर, ए गाह्रो छ हजुर।
यताकै हो आफू, यताकै हो,
अँ म यता देवीनगर पारी बुद्धनगर पर्छ अङ्कल।
देवीनगर।
बुद्धनगर उता देवीनगर पारी पऱ्यो नि, जुन जुन बजार लाग्छ नि, हो त्यसको पारीतिर यतातिर है।
मेरो घर यही अगाडि,
हजुर, यो करेन्ट लेखेको कि
नयाँ घर यो
यहीँ उता हुन्छ?
अलिक अगाडि आर्य डेन्टल
ए अरे डेन्टल, ए यो बिल्डिङ, ए हजुर बनाउनु भएको?
हजुर मेरो
ए एकछिन हामी कस्तो के अरे डान्स क्लास खोल्ने भन्ने हिँडिरहेको थियौँ, अनि त्यसपछि अनि यतातिर नि हेर्न आएको थियौँ कि, अनि त्यसपछि पछि उतातिर पाइयो अनि सोध्न आइएन त्यसपछि।
ए हजुर हजुर। ए हो, ल ल ल ल।
अनि हस् नमस्ते। ल ल अङ्कलको रहेछ है यो चाहिँ। आज गाइज यार क्या खुसी लाग्छ यार आज मलाई यार, के हो यार, हेल्प गरेपछि छुट्टै भित्रवाला सुकुन। दिदीलाई सोधिदिन्छु है, सोध्छु म त केही भएन। हेलो, कहाँसम्म पुग्नु लाग्नु भएको हजुर? हजुर प्रगति नगर आउनु, म पुऱ्याइदिन्छु हजुरलाई। होइन म यस्तो भिडियोको लागि, म भिडियोको लागि त हेल्पको लागि हिँडिरहेको छु एकैछिन।
ए होइन, म नानीलाई उ गर्न हिँडेको।
ए हजुर हजुर, ए हस् thank you. होइन म त अप्ठ्यारो लागेर हो कि हजुरलाई भनेर। भर्खरै पनि एकजना अङ्कललाई हेल्प गरेर त्यहाँ छोडिदिएँ, अनि फेरि म यसै हिँडिरहेको छु कि अहिले चार पाँचजना मान्छेहरूलाई यसै हेल्प गरौँ न भनेर हिँडिरहेको छु, अनि त्यही भएर हजुर एक्लै देखेँ अटो कुर्नु भएको कि भनेर सोध्न आएको कि हजुर। ए हस्, यस्तै हुन्छ कि गाइज यार, यस्तो छोरी मान्छेहरू चाहिँ हल्का फुल्का उसै हुनुहुन्छ कि होइन, तर त्यस्तो के तर हो यस्तो हो नि त, सबैको इन्टेन्सन राम्रो पनि हुँदैन नि त होइन र। अब अहिले झन् अलिक झन् के के घटनाहरू घटिरहेको छ, अनि त्यही भएर मलाई त्यो छोरी मान्छेलाई सोध्न अलिक कस्तो कस्तो अल्छी लाग्छ क्या। अनि भर्खरै सोधेँ होइन, तर उहाँले अब के के कुरा गर्नुभयो थाहा भएन, तर आफ्नो सेफ्टीको अनुसार यताउति अनुसार त्यो हुन्न नै अर्कै काम छ भनेर एउटा जायज नै हो। तर म चाहिँ अब हेल्पको इन्टेन्सनले हिँडिरहेको छु, सबैजना हेल्पको इन्टेन्सनले हिँड्दैन नि त, सबै सोच्नु पऱ्यो, नेगेटिभ पोजिटिभ सबै साइड सोध्नु पऱ्यो होइन। ठिक छ, पछि पछि चाहिँ ठ्याक्कै मेरो भिडियोहरू चाहिँ यताउति अब कतै कतै भेटियो भने चाहिँ अनि ए यो यसरी हिँडिरहेछ भनेपछि बल्ल मान्छेहरूले त्यो अनुसारले बल्ल अप्रोच गर्छन्, नै त अलिक गाह्रै छ क्या सुरु सुरुमा त। त्यही भएर लेडिजलाई अलि झ्याउै हुन्छ क्या, थाहा थियो मलाई। ए साँच्ची यार म यो कुरा भन्नु बिर्सिएँ, अघि अङ्कल कति 32 वर्ष बाहिर बस्नुभएको अरे, 32 वर्ष बाहिर भएर मेहनतले बल्ल त्यो बिल्डिङ खडा गर्नुभएको रहेछ क्या। क्या स्ट्रगल। अनि अहिलेको जमाना त्यत्रो बिल्डिङ खडा गर्नु भनेको त not a joke, त्यत्रो 32 वर्ष के बाहिर बसेर क्या हो यार, त्यत्तिको चाहिँ हुनुपर्छ है। अँ उहाँ दिदी पनि हिँडिराख्नुपर्छ, म सोध्दैन मैले त यार, अब सोध्दैन म सोध्दैन, बोइजलाई मात्र सोध्छु म। गाह्रो हुन्छ अब त्यसै त अब यस्तो बाइक छ, अनि फेरि एक त यो हाइट पनि अलिक बढी छ, अलिक गाह्रै हुन्छ कि बस्न पर्ने। अब यिनलाई नि के सोध्ने यार, अब के गर्न सोधेको हो भनेर स्योर भन्छ नि मलाई त यार कस्तो अप्ठ्यारो लागिरहेको क्या। हेर्दै जङ्गी केटा जस्तो देखिन्छ यस्तो बाइकमा हिँड्दाखेरि, अनि गाह्रो छ। ब्रोलाई बिचरा भर्खर अटो गएन यार। ए ल ल ठिक छ, नै त म पुऱ्याइदिन्थेँ। यस्तै हुन्छ कि एक्लै भयो भने नि अटोहरूले लैदिन्नन् के। भर्खरै ठ्याक्क ठ्याक्क क्रस भएपछि ठ्याक्क मैले देखेँ कि।
एउटालाई लगेन, त्यसपछि फेरि अर्कोलाई सोधिरहेको थिएँ, अनि बल्ल उसले चाहिँ अनि लगेछ। अनि यस्तो यो एक्लै भए पनि यस्तो गाह्रो हुन्छ कि अटोमा पनि एक्लै लानै खोज्दैन, दुईजना तिनजना भएपछि मात्र हो। गाह्रो छ, गाह्रो छ गाइज। हेर्नु यो यहाँ बसिरहेको एउटा को यो हिरो यहीँ छ। ल बिस्कुट खान्छस् कि नै? यो पनि डराउने होला नि फेरि, खान्छ यसले। अघि यहाँ पानी खाएको देखिरहेको थिएँ कि यहाँ एकछिन। खा हिरो खा, तँ जस्तोलाई नि मैले सबैले खुवाउँछु मैले एक दिन, रोक्न गाइज। एक दिन चाहिँ होइन म अलिक खतरा कमाउने भयो भने चाहिँ होइन, लास्टै कमाउने भयो भने चाहिँ स्ट्रिट डगहरू हुन्छ नि, सबलाई खुवाउँछु मैले, कसैलाई पनि छोड्दैन। अनि मैले यस्तो यस्तो यो यिनीहरूलाई उस खुलाएको यताउति गरेको भिडियो चाहिँ मैले टिकटकहरूमा पनि राखेको हुन्छु अनि फेसबुकहरूमा राखेको हुन्छु होइन। लाइक देखावटीवाला भन्दा पनि होइन, देखावटी गर्नलाई भन्दा पनि एउटा मनको शान्ति हो, पछि गएर हेर्दा नि राम्रो फिल होस् होइन। अनि यस्तै मैले गरेको देखेर अरूहरूले पनि गरोस् होइन, त्यही त हो, इन्सपिरेसन लिने हो, मोटिभेसन हुने हो, मोटिभेट गर्ने हो गाइज होइन। त्यही हो मेरो उद्देश्य चाहिँ, त्यही हो, अरू केही भन्नु छैन। हिजोको चाहिँ कस्तो डराइरहेको थियो त्यो, अनि यसलाई देखेँ कस्तो माया लाग्यो हेर्नु न, प्रायः खै के हो स्किन डिजिज के भएछ अब यस्तो, अब केही थाहा छैन। त्यही हो क्या, यिनीहरू पनि बोल्न सक्ने भए त कस्तो हुन्थ्यो होला सोच्नु न, कति दुःखहरू पोख्थ्यो होला होइन मान्छेहरू जस्तै। अब प्राण भइसकेपछि त होइन जसलाई आफ्नो प्यारो लाग्छ नि त। अब यिनीहरूको नि एउटा प्राणै हो, हामी पनि एउटा मानिस भए पनि हामी पनि एउटा प्राणी नै हो होइन। त्यही हो गाइज, ल ठिकै छ, यस्तै छ, बाई बाई। ल गाइज यस्तै यस्तै हो होइन, भयो नि चिल भयो नि, थोरै भयो नि पेटमा शान्ति भयो होला त्यसलाई, ठिकै छ। मैले फेरि यस्तो बाटोमा आउँदा आउँदा देखेँ कि, अनि ठिकै छ। ल अब म पनि अब मेरो कामतिर लाग्छु होइन। मेरो एउटा काम भए पब्लिक सर्भिस गर्ने एउटा उद्देश्य बोकेर हिँडिसकेको छु होइन आजको दिनदेखि। अब के हुन्छ ल let's see होइन। अब चाहिँ मैले उद्देश्य आजदेखि बोकिसकेको छु, अब कतिजनालाई हुन्छ होइन हेल्प गर्ने मेरो एउटा भनौँ न मनैदेखि अब हेल्प गर्नेछु। अनि त्यसपछि चाहिँ अब जहिले जहिले फेरि अब एनी टाइम त फ्री भइन्न नि त, बिहानदेखि साँझसम्म त भइन्न, अब कहिले कहिले फ्री हुन्छु त्यतिखेर चाहिँ म भिडियो गराएँ भने चाहिँ म सिधै हेल्पिङवाला भिडियोहरू मात्र गराउँछु, म अरू अक्रम बक्रमवाला भिडियो सिडियो म केही पनि गराउने छैन होइन। अब म आजदेखि टोटल फ्री पनि छु, अनि स्कुल पनि छुट्टी छ, एक दुई दिन छ, फेरि भइहाल्छ, त केही भएन म्यानेज गर्छु म। अब बिहान साँझ गरेर हुन्छ के गरेर हुन्छ, तर भिडियो चाहिँ अब चाहिँ रेगुलर त अब नभन, अब ग्याप ग्यापमा त जान्छ, तर हेल्पिङ भिडियोजहरू चाहिँ अब आउँछ, ठिकै छ। मलाई एकदम खुसी लागिरहेको छ आज, मैले कति नभए दुई तिनजनालाई हेल्प गर्न पाएँ होइन, आत्मसन्तुष्टि मिलिरहेको छ। ल त्यही भन्दै गाइज होइन, हामी अर्को भिडियोमा भेट हुन्छौँ है। बाई बाई, टाटा। अनि के भनौँ अब, स्टे सेफ स्टे हेल्दी, राम्रोसँग बस्नु होला, खुसी भएर बस्नु होला। जिन्दगी के छ र, मरिलाने के छ र, केही छैन होइन। ल यति भन्दै म सार्जन क्लासमा आइसकेँ, हामी अर्को भिडियोमा भेट्नेछौँ। Bye bye, tata, good night त नभनौँ, अहिले दिउँसै छ होइन। ल ठिकै छ, ल बाई बाई।